मेरो घरकै आमै गुरुज्यूसित हामी आपत पऱ्यौँ। अनि म त्यतिखेर मेरो लौरे जीवन थियो, मेरो श्रीमतीले लौरे नै बनाऊ भनेर चेप्टे सुन बनाइदिएको थियो। अनि आपत पर्यो, यो केहेरसिङ यो हिमदाङमाले नेनु सम्याङदिक नाक्ते लछा कामदिक चोक्सु भन्नुभयो। म मागेँ दिएन, होइन भरे गुरुले नै भन्नुभयो र यस्तो यस्तो भन्नुभयो र दियो। अनि चलायौँ है, चलायौँ। चलाएर चाहिँ अब त्यो चाहिँ ऋण त होइन। अनि पछि यो गुरुज्यूले लु तुम्बाक माल्याङ पिसु भन्नुभयो, पोहोर एक वर्ष मात्रै छ, डबल एक तोला आठ आनीलाई, एक तोला आठ आनीमा आठ आनी थपेर दुई तोलाको तिल थियो। अनि गुरु होइन नलिदिनु हुँदैन भनेको, मै गुरुआमा मनिन अघि मेमी मनिन मेमी अङ्गा चिखुङ युखुङ भन्नुभयो, लिइहाल्नुभयो तुम्बाकमा। अनि कमाएको पनि छैन, लुकाइराखेको छ, यसको त पछि डबल हुन्छ भन्नुभयो, त्यति त ज्ञान पाएँ भनेर मैले भन्ने। अनि छ हो त्यो थाहा हुन्छ, त्यो चिन्ता नगरौँ, यसरी नै काम चलाइरहेको छ। त्यस कारणले ऋणी गुरुले ऋणी होइन है, संस्था कार्यकर्ता किराँत धर्म साहित्य उत्थान सङ्घ छ गुरुको संस्था, किराँत औसी मङ्गेना सेवा समिति छ गुरुकै संस्था, अनि भौतिक पूर्वाधार गुरुकै संस्था, यता माङ्सीमुख विकास समिति गुरुकै संस्था छन्। धेरै संस्थाहरू दर्ता भएको छ। त्यो काम, त्यो जिम्मेवारी चाहिँ त्यो संस्थाले जिम्मा लिनुपर्छ। हाम्रो चाहिँ अलिकता के छ भने अब गुरुकै हातमा दिनु ठिक, तर त्यो श्रेष्ठता चाहिँ यता संस्थाहरूले दिन्छ है। यो सुरु भयो आजदेखि तिन संस्थाले दिनु सुरु गर्यो, प्रमाण हामीले सही गरिसक्यौँ, ठिकै छ। गुरुज्यूकै हातमा लगाइदिनु होस्, तर श्रेष्ठता चाहिँ त्यो। तर गुरु ऋणीको सम्बन्धीमा गुरुले हस्ताक्षर गर्नु अपमान होला जस्तो लाग्छ होइन। ऋण दिनु गुरुलाई हुँदैन, तर संस्थाले दिनु मिल्छ। यसरी चाहिँ जाउँ। र मित्रहरू, अब आजको मितिदेखि सबै लागेर निकै करोड पैसा, अरब पैसा उठाउनु हाम्रो काम आयो। र यसरी नै 10,000, 15,000, 20,000 गरेर चाहिँ त्यो सफल भयो भने लगभग 50,000 मान्छेले दियौँ भने के हुन्छ? हाम्रो त यो धर्म चौथो स्थानमा छ राज्यमा, जम्मा 10 लाख, 15 लाख धर्म किराँत धर्म लेख्नेहरू छन् र कमसेकम 1 लाख जनाले 10,000, 20,000 जति भेटी जम्मा गर्नु कति हुन्छ, माथि उक्सिजान्छ नि। हो, यो तरिकाले ठुलो यो स्रोत चाहिँ हामीले बनाएर लैजाउँ। र मैले दिएँ, अब म पार भएँ ढुक्कै बस्ने भने त्यो अज्ञान, उसले कुरो बुझेको छैन, छिमेकीले त्यो कुराहरू बुझाएर यसरी गर्नुपर्छ भनेर हामीले त्यो स्रोत चाहिँ बढाउँदै लैजाउँ। यही नै अनुरोध गर्दै आफ्ना कुरा यहीँ राख्दै हामी सफल हौँ। र गुरुको विचार, गुरुको सिद्धान्त, गुरुको जुन बोकेर अगाडि बढ्नुभएको छ त्यो हामी सबै मिलेर गुरुको विचारलाई पारदर्शी बनाउन मद्दत गरौँ। यही नै शुभकामना दिँदै म यहाँबाट बिदा लिन चाहन्छु। आशीर्वाद प्रिय।